वास्तवमा राम को हुन्? आज थुप्रै व्यक्तिले रामलाई तर्क गरिरहेका हुन्छन्। म राम तत्त्वको बारेमा बुझ्न चाहन्छु। वास्तवमा के राम तिनै हुन् त जसले आफ्नो पत्नीलाई त्यागे? के राम त्यति मात्रै हुन् त जसले आफ्नो पत्नीको लागि दुखी भए? म यो कुरा सबै बुझ्न चाहन्छु। भोले बाबा आज अत्यन्त प्रसन्न हुनुहुन्छ। प्रिय साधक तथा भक्तजनहरू, हजुरहरू पनि त्यही भावको दर्शन गर्नुहोस् जहाँ माता पार्वती र भोले बाबा एक आपसमा दर्शन कुराकानी गर्दै हुनुहुन्छ, सत्सङ्ग गर्दै हुनुहुन्छ। कथा केवल श्रवणको मात्र लागि नभएर हजुरहरूले यथार्थ रूपमा दर्शन गर्दै जानुभयो भने वास्तविक हजुरलाई त्यही लीलाबाट दर्शन हुन सक्दछ। त्यसैले मैले जसै यहाँ वर्णन गरिरहेको छु, हजुरहरूले पनि त्यस्तै दर्शन यहाँ गर्दै जानुहोस्। आज माता पार्वती र भोले बाबा अत्यन्त प्रसन्न हुनुहुन्छ। भोले बाबाको हृदय अत्यन्त गदगद भएको छ कि माता पार्वतीको हृदयमा पनि राम तत्त्व बुझ्ने प्रेरणा जागेको छ। माता पार्वतीले सोधिसकेपछि भोले बाबाले धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी। भोले बाबा भन्नुहुन्छ, पार्वती तिमी धन्य छौ। किन? किनकि आज तिमीलाई रामप्रति प्रीति भएको छ। म त्यस्ता हरेक व्यक्तिलाई धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु जसलाई राम कथाप्रति प्रीति हुन्छ, जसलाई राम चर्चा सुन्न मन लाग्छ। त्यो भनिएको छ, धन्य उमा सुनो जगत पूज्य सुपनीत, जे रघुवीर परायण ते नर उपजै प्रीत। त्यस्ता व्यक्ति, त्यो घर, त्यो समाज, त्यो राष्ट्र धन्य छ जहाँ एकजना व्यक्तिको पनि श्री रामप्रति प्रीति उत्पन्न हुन्छ। किनकि राममा प्रीति उत्पन्न हुने बित्तिकै समस्त हाम्रो रागहरू हराएर जान्छन् र अनुराग प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, अब यहाँ भोले बाबा माता पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ, पार्वती, श्री राम को हुनुहुन्छ थाहा छ? श्रीमन्तं श्रुतिवेद्यमद्भुत गुण ग्रामाज्ञ रत्नाकरं प्रिय स्वच्छर संसुल जितमही। श्रुतिबाट, वेदबाट प्रतिपाद्य हुनुहुन्छ र भनिन्छ कि जसरी एउटा पानीको कुनै आकार हुँदैन, त्यो आकार नभएको पानीलाई ग्लासमा राखेर फ्रिजमा राख्दाखेरि कस्तो आकार दिन्छ भन्नुहोस् त माताहरू? ग्लासकै अनुसार त्यहाँ आकार आइरहेको हुन्छ। तर जब हजुरले त्यसलाई कुनै कचौरामा राखेर फ्रिजमा राख्नुहुन्छ भने कस्तो आकार आउँछ भन्नुहोस् त? खै हजुरको आवाजै आएन। कथा त सुनिरहनु भएको छ नि, राम्रो लागिरहेको छ कि निन्द्रा लागिरहेको छ? एकपटक भन्नुहोस् त, जय श्री राम।
जय श्री राम।
अतः हामीले जस्तो कचौरामा राख्दा कचौराकै आकार पानीलाई प्राप्त हुन्छ, ग्लासमा राख्दा ग्लासकै आकार पानीलाई प्राप्त हुन्छ, त्यस्तै प्रकारले भक्तले जुन भावले प्रभुलाई पुकार्दछ त्यही भावले नै प्राप्त गरिरहेको हुन्छ। जिनकी रही भावना जैसी, जस्तो भाव हुन्छ त्यही अनुरूप नै भगवानलाई प्राप्त गर्दछ। यदि कसैले भगवानलाई आफ्नो पुत्र रूपमा प्राप्त गर्न चाहन्छ भने, पुत्र रूपमा हेर्छ भने प्रभु पुत्र रूपमा नै प्राप्त हुनुहुन्छ। यदि मित्र रूपमा चाहन्छ भने, मित्र रूपमा हेर्छ भने प्रभुले मित्र बनेर नै सहायता गरिदिनुहुन्छ। यस्तो प्रभु अत्यन्त भक्ताशेष मनोविवाञ्छित चतुर वर्गा प्रदम स्वद्रुमम, यानि कि भक्तको इच्छा अनुरूप प्रभुले, भक्तको प्रेम अनुरूप भगवानले भक्तलाई त्यहाँ प्रकट गरिदिनुहुन्छ। भनिएको छ कि हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई समाना। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई मैं जाना। भगवानले उद्घोष गर्दै उच्च उच्च स्वरमा भन्नुहुन्छ, हजुरहरू आज भन्नुहोस् त को को भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ? सबैजना भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ। भगवानले के भन्नुभएको छ थाहा छ हजुरहरूलाई? भगवान भन्नुहुन्छ, न मलाई कठिन भन्दा कठिन जपबाट प्राप्त गर्न सकिन्छ, न मलाई कठिन कठिन ध्यानबाट प्राप्त गर्न सकिन्छ। म न व्यक्तिको धन हेर्छु, न म व्यक्तिको स्वरूप हेर्छु, म त हेर्छु केवल भक्तको प्रेम मात्र हेर्छु। प्रिय भक्तजनहरू, यो भगवानले उद्घोष गर्नुभएको छ। त्यसैले यदि भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ भने सर्वप्रथम प्रेम गर्न सिक्नुहोस्। प्रेम एउटा यस्तो चिज हो जुन शत्रुलाई पनि मित्र बनाउँदछ। प्रिय भक्तजनहरू, प्रेममा यस्तो ताकत हुन्छ कि नकारात्मक ऊर्जालाई पनि सकारात्मकमा परिवर्तन गर्न सक्ने शक्ति यदि कसैमा छ भने त्यो प्रेममा छ। प्रिय भक्तजनहरू, त्यसैले भगवानको प्रेमी बन्नुहोस्, भगवानसँग प्रेम गर्नुहोस् र भगवानको बन्ने प्रयास गर्नुहोस्। एकपटक भन्नुहोस् त, सियावर रामचन्द्र की। अतः पार्वती मातालाई सम्झाउने क्रममा अब भोले बाबा भन्दै हुनुहुन्छ, पार्वती, यद्यपि भगवानको जन्मको अनेक कारणहरू छन्, तर म तिमीलाई केही कारणहरू यहाँ प्रस्तुत गर्नेछु। भन्नुहुन्छ, जब जब होई धर्म के हानि, जब धर्मको पतन हुन्छ, अत्याचार अति बढिरहेको हुन्छ, क्रूरता अति बढिरहेको हुन्छ, यस्तो अवस्थामा प्रभुले जन्म लिनुहुन्छ। के को लागि? सबैको रक्षा गर्नको लागि। विप्र धेनु सुर सन्त हित लिन्ह मनुज अवतार, निज इच्छा निर्मित तनु माया गुण गोपाल। सियावर रामचन्द्र की जय। धेनु सुरको सङ्कटलाई निवारण गर्नको लागि, सबैलाई सुख आनन्द प्रदान गर्नको लागि, जगतको कल्याण गर्नको लागि भगवानले धरामा अवतार लिनुहुन्छ। प्रिय भक्तजनहरू, भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। यसरी धर्मको हानि हुँदा भगवानले अवतार लिएर सबैको सङ्कटलाई हरण गर्नुहुन्छ, सबैको दुःखलाई हरण गर्नुहुन्छ। यसरी भगवानको 5 प्रकारका अवतारहरू बताइएका छन्, जसमा अंश अवतार, आवेश अवतार, विशिष्ट अवतार, पूर्ण अवतार र महापुरुष अवतार। अंश अवतार भनेको भगवान वराह, मत्स्य, हयग्रीव, यसलाई भगवानको अंश अवतार भनिन्छ भने आवेश अवतारमा परशुराम, बुद्धलाई भगवानको आवेश अवतार भनिन्छ। प्रिय भक्तजनहरू, यसै गरेर भगवानको विशिष्ट अवतारमा नरसिंहलाई मानिन्छ भने पूर्ण अवतारमा राम कृष्णलाई मानिन्छ र महापुरुष अवतारमा जति पनि आचार्यजनहरू हुनुहुन्छ, रामानन्दाचार्य, रामानुजाचार्य, शङ्कराचार्य, यो सबै भगवानको महापुरुष अवतार हो। यसरी अलग अलग स्वरूपमा भगवानले अवतार लिएर गौ, ब्राह्मण र सम्पूर्ण जगतको कल्याण गर्नुहुन्छ। भोले बाबाले भन्दै हुनुहुन्छ, पार्वती, राम जन्मको हेतु अनेक छ। राम जन्म के हेतु अनेका छ। जसरी हरि अनन्त हरि कथा अनन्ता, कहै सुनै बहुविधि सब सन्ता। हरिको कथा त अनन्त छ, तर म तिमीलाई पहिलो कारण अब यहाँ बताउँदैछु। माताहरू, पिताहरू, ध्यानपूर्वक सुन्नुहोस्। भगवानको प्राकट्यको पहिलो कारण के रहेछ त? जय अरु विजय जान सबको, जो श्री हरिका द्वारपाल थिए। एक पटक सनकादि ऋषिहरू श्री हरिको दर्शनको हेतु त्यहाँ पुग्नु भएको थियो, तर द्वारपालले सनकादि ऋषिहरूलाई भन्छन् कि श्री हरि अहिले विश्राममा हुनुहुन्छ, हजुरले श्री हरिको दर्शन गर्न मिल्दैन। दर्शन गर्न नपाएको यो अवस्थामा सनकादि ऋषिहरू अत्यन्त क्रोधित हुनुहुन्छ र श्राप दिनुहुन्छ कि तिमीले हामीलाई श्री हरिको दर्शनबाट वञ्चित गर्यौ, तिमीलाई थाहा छैन हामी को हौँ भनेर। यसरी उहाँहरूले श्राप दिँदै भन्नुहुन्छ कि 3 जन्मसम्म तिमीहरूलाई राक्षस भएर जन्म लिन परोस्। यो श्री हरिको कानमा पुग्दछ। आफ्नो द्वारपाललाई भएको यस्तो पीडा सुनेर श्री हरि त्यहाँ उपस्थित हुनुहुन्छ र सम्पूर्ण प्रकारले सनकादि ऋषिहरूसँग क्षमा माग्दै भन्नुहुन्छ कि सनकादि ऋषिहरू, यिनीहरू मेरो सेवामा बसिरहेका छन्, त्यसैले हजुरले यिनीहरूको अवगुणलाई नहेरिदिनुहोला, क्षमा गरिदिनुहोला। अतः त्यहाँ सनकादि ऋषिहरूले भन्नुहुन्छ कि श्राप त हामीले दिइसकेका छौँ, तर हामीले एउटा कुरा गर्न सक्छौँ, जब जब यिनीहरूको जन्म हुन्छ त्यो समयमा हजुरले पनि जन्म लिएर यिनीहरूको उद्धार गर्नु, जसको कारण प्रथम जन्म जय र विजयको हिरण्याक्ष र हिरण्यकश्यपुको रूपमा भयो। हिरण्याक्षलाई भगवान अवतारको रूपमा जन्म लिएर उद्धार गर्नुभयो र हिरण्यकश्यपुलाई भगवान नरसिंहको रूप धारण गरेर अवतार त्यहाँ उद्धार गर्नुभयो प्रिय भक्तजनहरू। र दोस्रो अवतार त्यहाँ रावण र कुम्भकर्णको रूपमा दोस्रो जन्म जय र विजयको भएको थियो। र रावणको लागि राम र कुम्भकर्णको लागि लक्ष्मण बनेर राम र लक्ष्मण स्वरूपमा भगवानले त्यहाँ प्राकट्य भएर रावण र कुम्भकर्णको उद्धार गर्नुभयो। तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्रलाई स्वयं श्री कृष्ण र बलराम स्वरूपमा अवतार लिएर उद्धार गर्नुभयो। यसरी 3 जन्म राक्षसको रूपमा भएको थियो र तिनै जन्ममा भगवानले उद्धार गर्नको लागि जन्म लिनुभएको थियो। पहिलो कारण यो थियो पार्वती। अब दोस्रो कारण हजुरहरू सबैले ध्यानपूर्वक सुन्नुहोला र भोले बाबाले पनि माता पार्वतीलाई भन्दै हुनुहुन्छ, ध्यानपूर्वक सुन पार्वती, दोस्रो कारण यो रहेको छ। एक कलप सुर देखी दुखारे, समर जलन्धर सनस बहारे, समर जलन्धर सनस बहारे। दोस्रो कारण रहेको छ, जालन्धर नामको एउटा राक्षस थियो जसलाई शिवजीले पनि परास्त गर्न सक्नु भएको थिएन युद्धमा। त्यसको मूल कारण थियो जलन्धरको पत्नी वृन्दा अत्यन्त प्रतिव्रता थिइन्। वृन्दाको प्रतिव्रता धर्मको कारणले गरेर नै जालन्धरले सबैलाई दुःख दिँदा दिँदै पनि जालन्धरसँग परास्त कसैले पनि गर्न सक्नु भएको थिएन। यो खबर श्री विष्णुलाई थाहा हुन्छ र विष्णुले जालन्धरको रूप धारण गरेर वृन्दालाई छल गर्नको लागि जानुहुन्छ। वृन्दाले सोच्छिन् कि जालन्धर त्यहाँ आएको छ र जसै वृन्दाले श्री विष्णुलाई जालन्धर मानेर स्पर्श गर्छिन्, उता युद्धमा जालन्धरले हारेर मृत्यु हुन्छ। यो कुरा थाहा पाउने बित्तिकै वृन्दा अत्यन्त दुखी हुन्छिन् र उसले श्री भगवान विष्णुलाई श्राप दिन्छन् कि प्रभु, हजुरको हृदय त कस्तो ढुङ्गाको जस्तो रहेछ, हजुरको यस्तो ढुङ्गाको जस्तो हृदय भएको कारणले हजुर पनि ढुङ्गा हुन परोस्, जसको कारणले गरेर भगवान श्री विष्णु शालिग्रामको रूपमा आज हाम्रै नेपाल भूमिको मुक्तिनाथ क्षेत्रमा प्रकट हुनुभयो प्रिय भक्तजनहरू। र यता श्री भगवान विष्णुले पनि वृन्दालाई तिमी पनि झार बनेर मेरो सानिध्य सदा प्राप्त गरिरहनु परोस् भनेर भन्नुहुन्छ। त्यही तुलसी माताको रूपमा वृन्दाको पुनः जन्म हुन्छ। प्रिय भक्तजनहरू, यसरी तुलसीलाई अत्यन्त पवित्र मानिन्छ र आज हामीले शालिग्राममा हरेक वैष्णवले बिना तुलसी चढाए पूर्ण मानिँदैन। शालिग्रामको अत्यन्त प्रिय तुलसीलाई मानिएको छ। यसको कारण यो रहेको छ। र तुलसी केवल वृक्ष मात्रै नभएर यो अत्यन्त लाभकारी छ, अत्यन्त कल्याणकारी छ। साइन्टिफिक हिसाबमा हेर्ने हो भने पनि तुलसीलाई एन्टिअक्सिडेन्ट बताइएको छ। यसमा रहेको तत्त्व जसलाई फ्लेभोनोइड्स भनेर भनिन्छ, त्यो फ्लेभोनोइड्सले सम्पूर्ण तरिकाले हानिकारक क्यान्सर, स्ट्रेस जस्ता रोगहरूलाई पनि निवारण गर्न सक्ने तत्त्व तुलसीमा रहेको छ। त्यसैले आज विश्वमा नै तुलसीको अध्ययन रिसर्च भइरहेको छ र धेरै प्रकारले तुलसीको चिया बनेर विश्वमा फैलिएको छ। तुलसीको चिया बनाइन्छ इम्युनिटी बुस्ट गर्नको लागि। यदि घरमा कसैलाई रुगा, खोकी, ज्वरो लागेको छ भने तुलसी पानी पकाएर खाँदाखेरि इम्युनिटी बुस्ट हुन्छ। प्रिय भक्तजनहरू, यसरी अनेकौं लाभकारी गुणहरू तुलसीमा रहेको छ र घरमा हामीले तुलसीको वृक्षलाई हाम्रो घरको प्रवेशद्वारमा नै रोपेका हुन्छौँ र पूर्व दिशामा तुलसीलाई रोप्नु अत्यन्त शुभ मानिन्छ र घरको द्वारमा नै हामीले त्यहाँ तुलसीलाई रोप्नुको कारण तुलसीमा यस्तो ऊर्जा हुन्छ जसको कारणले सकारात्मक ऊर्जा प्रवाह हुन्छ। घरबाट छिर्ने बित्तिकै सकारात्मक ऊर्जा प्रवाह गर्नको लागि घरको द्वारमा तुलसीको वृक्षारोपण गरिन्छ। प्रिय भक्तजनहरू, यसरी अनेकौं लाभकारी गुण तुलसीमा रहेको छ र घरमा तुलसी रोप्दाखेरि भनिएको छ वास्तु पनि निवारण हुन्छ। हजुरहरू कतिजनाले घरमा तुलसी रोप्नु भएको छ भन्नुहोस् त? आहा, कति सुन्दर। एकपटक सबैजनालाई ओंकार गरौँ। ओम। यस्तो महत्त्व तुलसीमा रहेको छ जसले हावामा रहेको हानिकारकलाई पनि हटाएर अक्सिजन प्रदान गर्छ र कार्बन डाइअक्साइडलाई हटाउँछ। यस्तो तुलसीलाई आज साइन्सले अत्यन्त पवित्र मानेको छ। यस्तो तुलसी आज हाम्रो घर आँगनमा नै रहेको छ। हामी कति भाग्यशाली छौँ। अतः भगवानको जन्म लिनुको यो दोस्रो कारण थियो भने अब तेस्रो कारण हजुरले ध्यानपूर्वक सुन्नुहोस्। तेस्रो कारण रहेको थियो नारद श्राप दीन्ह एक बारा। कल्प एक तेहि लगी अवतारा। तेस्रो कारण थियो नारदजीको श्रापको कारण भगवानले अवतार लिनु परेको थियो। कसरी नारदजीले श्राप दिनुभयो त भनेर यहाँ माता पार्वती अत्यन्त आश्चर्यचकित हुनुहुन्छ। किनकि भन्नुहोस् त, माता पार्वतीको गुरु को हुनुहुन्थ्यो? कतिजनालाई थाहा छ? हात उठाउनुहोस् त। माता पार्वतीको गुरु हुनुहुन्थ्यो नारदजी। उहाँले भन्दै हुनुहुन्छ, कसरी मेरो गुरुदेवले श्राप दिन सक्नुभयो? पक्कै पनि त्यहाँ केही गल्ती भयो होला। यसरी आफ्नो गुरुदेवप्रतिको उहाँको निष्ठा र सम्मानले गरेर उहाँ पूजनीय हुनुहुन्छ। प्रिय भक्तजनहरू, जहिले पनि हामीले हाम्रो सन्त सद्गुरुहरूलाई उच्च स्थानमा राखेर, वन्दनीय स्थानमा राखेर पूजन गर्नुपर्दछ। हामी आजकल सोध्छौँ कि गुरु किन मान्ने, म आफै जान्ने, चाहिँदैन गुरु सुरु, यस्तो भाव हामीले त्यहाँ प्रस्तुत गर्छौँ। तर गुरुद्वारा नै यो भवसागर पार तर्न सकिन्छ र गुरुको वचनमा विश्वास गर्नाले नै हामी सबैलाई भएको भवरोग निवारण हुन्छ। जसको कारण माता पार्वती आश्चर्यचकित हुनुहुन्छ। भोले बाबाले भन्नुहुन्छ, पार्वती, एकपटक नारदजी समाधिमा बस्नुभएको थियो। समाधिमा बस्ने क्रममा त्यहाँ इन्द्रले थाहा पाउनुहुन्छ र इन्द्रले त्यहाँ अब कामदेवजीलाई बोलाएर आज्ञा दिनुहुन्छ कि अब यदि नारदले समाधिमा बसे भने हामी भन्दा पनि शक्तिशाली नारद हुन्छन्, अब गएर नारदको यो समाधिलाई भङ्ग गर। कामदेवजी जानुहुन्छ नारदजीको समाधिलाई भङ्ग गर्नको लागि, तर पनि नारदजी समाधिमा यति तल्लीन हुनुहुन्छ, यति तल्लीन हुनुहुन्छ, तर उहाँ कहीँ कतै पनि विचलित नभएर समाधिमा बस्नुहुन्छ। समाधिपछि उठिसकेपछि उहाँलाई आफूमाथि अत्यन्त गर्व हुन्छ, अत्यन्त अभिमान हुन्छ कि मैले यहाँ कामदेवलाई पनि जितेँ। उहाँको त्यो अभिमान, त्यो अहङ्कार गएर शिवजीलाई सुनाउनुहुन्छ, शिवजी, शिवजी, हजुरलाई थाहा छ मैले त कामदेवलाई पनि विजय प्राप्त गरेँ, मैले त कामदेवलाई पनि जितेँ। शिवजीले भन्नुहुन्छ कि नारदजी, हजुरले गएर यो कुरा श्रीहरिलाई नसुनाउनु। तर यहाँ गुरु रूपी शिवजीले नारदजीलाई सम्झाउँदा नारदजीले मान्नुहुन्न। हामीलाई यदि हाम्रो पूज्यजन, मान्यजन, आदरणीय जनको कुरा प्रिय लाग्दैन भने त्यसले हामीलाई पतन नै गराउँछ प्रिय भक्तजनहरू। अतः यहाँ शिवजीले भनेको कुरा नारदजीले मान्नुहुन्न र नारदजी गएर श्रीहरिलाई सुनाउन लाग्नुहुन्छ, हरि, श्रीहरि, हजुरलाई थाहा छ मैले त कामदेवलाई पनि परास्त गरेको छु। यो सुन्ने बित्तिकै श्रीहरि विचार गर्न लाग्नुहुन्छ, अरे नारदको मनमा त यस्तो अहङ्कार र यस्तो अभिमान आएको छ। प्रिय भक्तजनहरू, भनिन्छ दिनको लागि दान, लिनको लागि ज्ञान र त्याग्नको लागि अभिमान अत्यन्त सर्वश्रेष्ठ हुन्छ। किनकि यही अभिमानले नै हामीलाई पतन गराइरहेको हुन्छ, यही अहङ्कारले नै हामीलाई पतन गराएको हुन्छ। म मात्रै राम्रो, मैले मात्रै गरेको राम्रो, म मात्रै सर्वश्रेष्ठ। जब हामीमा यस्तो बुद्धि आउँछ, क्षणिकको लागि त हजुरले त्यहाँ विजय प्राप्त गर्नुहोला, तर अन्ततः हजुरलाई क्षणिक वस्तुबाट पनि फेरि त्यो विजय प्राप्त हुँदैन, त्यो दीर्घकालीन हुँदैन। त्यसैले हजुरहरूले यसलाई विचार गर्नुपर्दछ। अब श्रीहरिलाई लाग्छ कि मेरो भक्तमा यस्तो अभिमान, यस्तो अहङ्कार, अब यो सही छैन। भगवानले सोच्नुहुन्छ कि जो अभिमानमा छ, जो अहङ्कारमा छ, यस्ता व्यक्तिलाई त भगवानको कृपा प्राप्त हुँदैन। नारदको मनमा त केवल अहिले थोरै मात्रै अभिमान पलाएको छ, त्यसैले मैले अब यो अभिमान र अहङ्कारलाई हटाउनु पर्दछ। अब यहाँ श्रीहरिले आफ्नो मायालाई रच्नुहुन्छ। प्रिय भक्तजनहरू, हजुरहरू कतिजनालाई यो प्रश्न हुन्छ, मैले भगवानको यति भजन गरिरहेको छु, मैले भगवानको यति पूजा गरिरहेको छु, तर पनि किन मलाई मात्रै दुःख प्राप्त भएको होला? त ध्यानपूर्वक सुन्नुहोस्, भगवानले त्यसै व्यक्तिलाई जीवनमा दुःख दिनुहुन्छ जब हाम्रो सम्पूर्ण प्रकारले उहाँले हाम्रो केही अलिकति पनि केही छ भने पुण्यलाई अगाडि बढाउनको लागि र दुर्गुणलाई हटाएर फेरि सदा सदाको लागि सुख दिनको लागि उहाँले क्षणिक दुःख त दिनुहुन्छ। यद्यपि त्यो दुःखबाट अन्ततगत्वा हजुरलाई सुख नै प्राप्त हुन्छ। कसरी भन्नुहुन्छ भने हामीमा भएको विकार भगवानले हटाउनुहुन्छ। जस्तै एउटा बालकको शरीरमा पिलो आएको छ भने माताहरूले के गर्नुहुन्छ भन्नुहोस् त? बालक कति रुन्छ, कति चिच्याउँछ, भन्छ कि आमा मलाई दुखिरहेको छ, आमा मलाई पोलिरहेको छ। तर पनि आमाले आफ्नो बालकको हितको लागि त्यो पिलोलाई फुटाउनुहुन्छ, त्यो घाउलाई निको पार्ने प्रयास गर्नुहुन्छ। किनकि बालकलाई पीडा भइरहेको छ त्यो आमालाई थाहा छ, मातालाई थाहा छ। यद्यपि त्यो पछिसम्मको सुखको लागि उहाँले क्षणिक दुःख दिनुहुन्छ। प्रिय भक्तजनहरू, त यसको तात्पर्य यही बुझ्नुपर्छ कि हामी क्षणिक दुःखबाट कहिले पनि आत्तिनु हुँदैन। यहाँ भगवानले मायालाई रचना गर्नुहुन्छ र विश्व मोहिनीको स्वयंवरको त्यहाँ आयोजना गर्नुहुन्छ।
विश्वमोहिनी रहेकी छिन् र विश्वमोहिनीको चिना नारदजीलाई हेर्न लगाइन्छ। चिना हेर्ने क्रममा उहाँलाई विश्वमोहिनीसँग विवाह गर्न मन लाग्छ, तर विश्वमोहिनीसँग विवाह गर्नको लागि त मलाई सुन्दर स्वरूप चाहिन्छ। यो सुन्दर स्वरूपको लागि म श्री हरिसँग प्रार्थना गर्दछु। भगवान गएर श्री हरिसँग सुन्दर स्वरूप माग्नुहुन्छ र सुन्दर स्वरूपको त्यहाँ माग गर्दाखेरि श्री हरिले के गर्नुहुन्छ त? हरिसन मागौ सुन्दरताई, होई जात गहर अति भाई। हरिसँग सुन्दरता माग्ने प्रयास गर्नुहुन्छ। सोच्नुहुन्छ कि म पनि यदि श्री हरि जस्तै बने भने पक्कै पनि मेरो विवाह हुन्छ। यस घटनाबाट हामीले के बुझ्नुपर्छ भने हामी जस्तो छौँ त्यस्तै विशेष छौँ। प्रिय भक्तजनहरू, हामीमा रहेको त्यो क्षमतालाई हामीले विकसित गरेर विशेष बन्ने प्रयास गर्नुपर्छ। यद्यपि अरू जस्तै बन्ने प्रयास गर्यो भने हाम्रो पतन हुन्छ, हाम्रो विनाश हुन्छ। प्रिय भक्तजनहरू, यहाँ हरिसँग सुन्दरता माग्ने क्रममा हरिले नारदजीलाई बानरको रूप दिनुहुन्छ। अब यता नारदजी स्वयंवरमा जानुहुन्छ। उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ कि आज मलाई श्री हरिले सुन्दर स्वरूप दिनुभएको छ, पक्कै पनि मलाई नै विश्वमोहिनीले यहाँ हेर्नेछिन्। अब यता नारदजी गमक्क परेर म कति ह्यान्डसम भएको छु, म कति त्यहाँ राम्रो भएको छु भनेर गमक्क परेर बसिरहनु भएको थियो। तर विश्वमोहिनीले नारदजीतिर हेर्दा पनि हेर्दिनन्। यो देख्ने बित्तिकै नारदजी अत्यन्त क्रोधित हुनुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ कि श्री हरिले मलाई बानरको रूप दिनुभएको छ। उहाँले श्री हरिलाई श्राप दिनुहुन्छ कि प्रभु, मैले हजुरलाई सुन्दर स्वरूप मागेको थिएँ, तर हजुरले मलाई बानरको रूप दिनुभयो। त्यसैले हजुर जब धरामा हजुरको जन्म हुन्छ, हजुरको प्राकट्य हुन्छ, त्यही समयमा बानरहरूले हजुरलाई सहायता गर्नेछन्। र आज म जुन स्त्रीको लागि तडपिएँ, जुन केटीको लागि म रोएँ, हजुर पनि एक दिन त्यसै गरी नारीको लागि रुनु पर्नेछ भनेर यसरी नारदजीले श्राप दिनुहुन्छ। र यसरी तेस्रो कारण थियो भगवानको प्राकट्यको। अब केवल दुई कारणहरू छन्। केही समयमा नै प्रभु श्री रामजीको दर्शन हुन्छ। प्रभु श्री रामजीको प्राकट्य गराएर प्रिय भक्तजनहरू अनि मात्र यहाँबाट जानुहोला। यद्यपि समयको अभाव छ, तर पनि मैले हजुरहरूलाई यहाँ संक्षेपमा सबै प्रसङ्ग भन्ने प्रयास गरेको छु। आउनुहोस्, एक पटक सीताराम गीतको गायन गर्दै ऊर्जाको साथमा फेरि कथालाई हामी अगाडि बढाउँ। सबैजनाले ताली बजाएर अब केही समयमा भगवानको प्राकट्य हुन्छ। कति हजुरहरू खुसी हुनुहुन्छ त भगवानको प्राकट्यको लागि? यदि हुनुहुन्छ भने हात उठाउनुहोस् र साथ साथमा गाउनुहोस्। सीताराम हनुमान, सीताराम हनुमान, सीताराम हनुमान, सीताराम। अब केही समयमा नै भगवानको प्राकट्य हुन्छ अनि झन आनन्द आउँछ। एकपटक हजुर बसेर ध्यानपूर्वक सुन्नुहोस्। अब चौथो कारण भगवानको अवतार के को लागि भयो त भनिएको छ, स्वयं मनु अरु सतरूपा, चिनते भय नर सृष्टि अनुपा। महान ऋषि मनु र सत्यरूपाले नैमिषारण्यमा तप गरिरहेका थिए। उहाँहरूको तप देखेर भगवान अत्यन्त प्रसन्न हुनुभयो र त्यहाँ उहाँहरूलाई दर्शन दिँदै भन्नुभयो कि हजुरहरूले यति तप गरिरहनु भएको छ, हजुरहरूको इच्छा के हो त? तब मनु र सत्यरूपा प्रभुको सुन्दर छवि देखेर उहाँहरूको मन अत्यन्त लोभिन्छ र सधैँ भगवानलाई आफ्नो बाल्य रूपमा प्राप्त गर्ने इच्छा उहाँहरूको मनमा जाग्दछ। उहाँहरूले भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ कि प्रभु, हामीले हजुरलाई हजुर समान पुत्र प्राप्त गर्न सकौँ। भगवानले भन्नुहुन्छ कि म समान पुत्र त मैले कहाँबाट लिएर आऊँ, तर म नै हजुरहरूको पुत्रको रूपमा आउनेछु र दशरथ र कौशल्या बनेर हजुरहरूले जन्म लिनुहुनेछ। यसरी भगवानको अवतारको चौथो कारण थियो। त प्रिय भक्तजनहरू, यहाँ सन्तान प्राप्तिको लागि तप गर्नुभएको थियो मनु र सत्यरूपाले। यसैलाई भनिन्छ गर्भ संस्कार। हामीले जस्तो तप गरिरहेका हुन्छौँ त्यस्तै फल हामीलाई प्राप्त हुन्छ। जस्तो वृक्षारोपण गरिन्छ त्यही नै वृक्ष त्यहाँ फल्दछ। त्यसैले हाम्रो शास्त्रमा गर्भ संस्कारलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ। प्रहलादजीले माताको गर्भमा भजन सुन्नुभएको थियो, जसको फलस्वरूप बाल्य अवस्थामा नै उहाँलाई भजन कीर्तनतिर मन लाग्यो। आज हाम्रो साइन्सले पनि सोनोग्राफी भनेर भनेको छ, जहाँ गर्भवती माताको गर्भमा रहेको बालकले हरेक प्रकारले उठेको खाएको हरेक कुरा सुनिरहेको हुन्छ। त्यसैले गर्भ अवस्थामा क्रोध गर्नुहुन्न, गर्भ अवस्थामा रिस गर्नुहुन्न, गर्भ अवस्थामा कसैलाई पनि नराम्रो गर्नु हुँदैन, जसको फल मन मस्तिष्कमा त्यो सानो शिशुमा परिरहेको हुन्छ। भनिएको छ गर्भ अवस्थामा क्रोध गर्दाखेरि, गर्भ अवस्थामा धेरै रुँदाखेरि जब बालक जन्मिन्छ उसको मन मस्तिष्कमा त्यस्तै असर परिरहेको हुन्छ। त्यसैले प्रिय भक्तजनहरू, गर्भ संस्कार जब गर्भमा बच्चा आउन लागेको हुन्छ त्यो समयमा तप गर्नु, ताकि असल सन्ततिहरूको त्यहाँ जन्म होस्। गर्भ संस्कारलाई अत्यन्त महत्त्वपूर्ण बताइएको छ। यसरी चौथो कारण थियो भने अब अन्तिम पाँचौं कारण यहाँ बताइएको थियो, जसको पाँचौं कारण रहेको छ प्रताप भानु। प्रताप भानु एउटा राजा थिए जसको सङ्गत नक्कली मुनिसँग परेको थियो। प्रताप भानुले युद्ध गर्दै आफ्नो राज्यलाई जितिरहेका थिए। यो अर्को राज्यको राजाले थाहा पाउँछ कि यदि प्रताप भानुले यस्तै गर्दै गए भने म कमजोर हुन्छु भन्ने ईर्ष्या राख्दछ। प्रिय भक्तजनहरू, यो ईर्ष्या भनेको के हो त? यो ईर्ष्या भनेको हाम्रो पतनको नै मूल कारण हो। ईर्ष्या यस्तो चिज हो कि जब हामीले कोही अर्को व्यक्तिले प्रगति गरिरहेका देख्छौँ तब हाम्रो मनमा जलन हुन लाग्दछ। यदि मनमा कसैको जलन भइरहेको छ, मनमा छटपटी भइरहेको छ भने त्यो ईर्ष्याको कारणले नै भएको हो। अरूको उन्नतिमा, अरूको प्रगतिमा ईर्ष्या हुन लाग्दछ र त्यहाँ अनेकौं हामी नराम्रो कमेन्टहरू गर्न लाग्दछन्। ए, उसलाई त अस्ति भर्खर यसरी देखेको थिएँ, आज कसरी यस्ती भई। अथवा अरूको सफलतामा हामीलाई भित्रभित्रबाट जलन हुन लाग्नु, यसैलाई ईर्ष्या भनिन्छ। अर्को राजाले ईर्ष्या गर्छ र त्यहाँ ईर्ष्या गरेर अर्कोलाई भन्दछ कि अब राक्षसहरूको साथमा मिलेर हामीले एउटा वासोको रूप धारण गरेर प्रताप भानुलाई छल गर्नुपर्दछ। अब राक्षस त्यहाँ राजाको सहायता गर्नको लागि वासो बनेर एक दिन प्रताप भानु जङ्गलमा शिकार गर्न गएको बेलामा पछि पछि दौडाउँदै दौडाउँदै नक्कली मुनि, जो स्वयं त्यो ईर्ष्या गर्ने राजा बनेको थियो, नक्कली मुनिको आश्रममा पुर्याउँछ। त्यहाँ नक्कली मुनिले भन्दछ कि हजुरले यदि अगाडि बढ्नु छ भने ब्राह्मण भोजन गराउनु। ब्राह्मण भोजन गराउने निर्णय प्रताप भानुले लिँदाखेरि भोजन गराउने क्रममा त्यहाँ खान नहुने चिजहरू मिसाइएर छल गरिएको हुन्छ। यसरी छलबाट कहिले पनि हाम्रो लाभ हुँदैन। हामीलाई लाग्ला कि अरूको नराम्रो गरेर हामीले क्षणिक सुख त प्राप्त गर्ला। प्रिय भक्तजनहरू, क्षणिक सुख हामीलाई लाग्ला कि मैले अब विजय प्राप्त गरेँ, तर अन्ततगत्वा त्यसको फल अत्यन्त भयानक हुन्छ प्रिय भक्तजनहरू। त्यसैले क्षणिकको नसोच्नुहोस्, पछिसम्मको लागि सोच्नुहोस्। त्यहाँ ब्राह्मणको भोजन गराउने क्रममा आकाशवाणी हुन्छ र आकाशवाणीबाट त्यहाँ भन्न लाग्दछ कि यो भोजन खान योग्य छैन, त्यसैले यो भोजनलाई हजुरहरूले नखानुहोस् ब्राह्मण। यदि यो भोजन खानुभयो भने सबै सर्वनाश हुन्छ। यो भोजनमा खान नहुने चिज मिसाइएको छ। यस्तो सुन्ने बित्तिकै ब्राह्मणहरू अत्यन्त क्रोधित हुनुहुन्छ र प्रताप भानुलाई श्राप दिनुहुन्छ राक्षस बन्नको लागि। जसरी भगवान रामको अवतारको पनि अनेक कारण छ, त्यस्तै रावणको पनि अनेक कारण छ र एउटा कारण त्यही प्रताप भानु रावणको रूपमा जन्म हुन्छ। रावणले तप गर्न लाग्दछ र भगवानसँग वरदान प्राप्त गर्दछ कि देवी देवता कोही सँगबाट पनि मेरो मृत्यु नहोस्। यस्तो वरदान मागिसकेपछि त्यहाँ रावणको क्रूरता बढिरहेको हुन्छ, रावणको अत्याचार बढिरहेको हुन्छ। यो देखेर धरती माता अत्यन्त दुखी हुनुहुन्छ। धरती माताको यो दुःख अब सुनाउनको लागि धरती माताले गौ माताको रूप धारण गर्नुहुन्छ। अतिशय देखी धर्म के गाने, परमत भीत धरा को जाने। धरती माता अत्यन्त व्याकुल हुनुहुन्छ र देवताहरूकोमा जानुहुन्छ। ब्रह्माकोमा देवताहरूले धरती मातालाई गौ माताको स्वरूपमा लिएर जानुहुन्छ। ब्रह्माजीकोबाट शिवजीकोमा। शिवजीले भन्नुहुन्छ कि यदि यहाँ भगवानको प्राकट्य गराउनु छ भने भगवानलाई प्रेमले पुकार्नुहोस्। त्यही वचन सुनेर शिवजीको आज्ञा पालन गरेर सबै देवी देवताहरू भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गर्न लाग्नुहुन्छ। आउनुहोस् प्रिय भक्तजनहरू, हामी पनि यहाँ भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गरौँ। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता, गोद्विजहितकारी जय सुरारी सिन्धुसुता प्रियकन्ता, पालन सुरधरणी अद्भुत करणी, मर्म न जानहि कोई, जो सहज कृपाला दीन दयाला, करहु अनुग्रह सोई। जय जय अविनाशी सब घटवासी, व्यापक परमानन्दा। को सबै देवी देवताहरू स्तुति गर्न लाग्छन्, प्रभु अब धरामा धेरै अत्याचार बढिरहेको छ, हजुरले जन्म लिनुहोस् र जगतको कल्याण गर्नुहोस्। यसरी सबैको पुकार सुनेर भगवानले आकाशवाणी गर्नुहुन्छ, हजुरहरूले कति पनि चिन्ता नगर्नुहोस्, अब म छिटै नै धरामा जन्म लिनेछु र समस्त जगतको कल्याण गर्नेछु भनेर भगवानले भन्नुहुन्छ। यसरी यता अब दशरथजी र कौशल्या माता सुमित्रा र कैकेयी अयोध्यामा विराजमान हुनुहुन्छ। दशरथजीको मनमा अत्यन्त पीडा हुन्छ कि धेरै समय बितिसकेको छ, तर समय बित्दा पनि केही पुत्र भएको छैन। यदि कोही सन्तान छैन भनौँ भने राजा दशरथको एउटा छोरी थिइन् जसको नाम थियो शान्ता। शान्तालाई पनि आफ्नो मित्रको कोही सन्तान नभएको कारणले गरेर दशरथजीले दिइसक्नु भएको थियो। उहाँ बुढेसकाल 60 वर्षको उमेरमा चिन्तन गर्न लाग्नुहुन्छ कि अब जन्म पनि बित्दैछ, अब पुत्र भएको छैन। तब उहाँ गुरुदेवकोमा जानुहुन्छ, गुरुदेवसँग प्रार्थना गर्नुहुन्छ, गुरुदेव म अत्यन्त दुखी छु। गुरु नै हाम्रो जीवनमा यस्तो व्यक्ति हुनुहुन्छ जसले हरेक प्रकारले हामीलाई समाधान दिनुहुन्छ। गुरुदेवले भन्नुहुन्छ कि हजुरले कति पनि विचलित नहुनुहोस्, हजुरले व्याकुल नहुनुहोस्, म हजुरलाई एउटा उपाय बताउनु छु। अब हामीले पुत्रेष्टि यज्ञ गर्नुपर्दछ। पुत्रेष्टि यज्ञको लागि हामीले ऋषि शृङ्गीलाई यहाँ बोलाउनु पर्दछ। प्रिय भक्तजनहरू, हामीलाई रामजीको जन्म अयोध्यामा भएको कुरा अवगत नै छ। यद्यपि हजुरहरूलाई लाग्न सक्ला कि राम, सीता, लक्ष्मण र शत्रुघ्नलाई दशरथ, कौशल्या, सुमित्रा र कैकेयीले जन्म दिनुभयो। कौशल्या, सुमित्रा, माता कैकेयीले प्रकट गर्नुभयो। तर प्रिय भक्तजनहरू, त्यस्तो होइन। यस्तो भनिराख्दा हजुरहरूलाई आश्चर्य लाग्न सक्ला, कसरी यो कुरा हो त भनेर। प्रिय भक्तजनहरू, माता कौशल्या, सुमित्रा र कैकेयीले रामजीलाई प्रकट गर्नु भएन। यदि कसैले प्रकट गर्यो भने त्यो नेपाल भूमिले प्रकट गर्यो। हजुरहरू सोध्नुहुन्छ कसरी? कसरी कि हजुरलाई थाहा छ ऋषि शृङ्गी कहाँको हुनुहुन्थ्यो? ऋषि शृङ्गी नेपालको हुनुहुन्थ्यो। भगवानलाई मूर्त रूपमा यदि जगतमा कसैले लिएर आयो भने नेपालको ऋषि मुनि ऋषि शृङ्गीले लिएर आउनुभयो। त्यस कारणले गरेर यदि भगवानलाई साक्षात परब्रह्म परमात्मालाई कसैले यस धरामा ल्यायो भने नेपालले लिएर आयो, नेपालको ऋषिले लिएर आयो। प्रिय भक्तजनहरू, यस्तो महान दिव्य हाम्रो नेपाल रहेको छ, जहाँको माटोबाट साक्षात जगत जननी प्रकट हुनुहुन्छ। हामी यति भाग्यशाली, यति महान संस्कार संस्कृति हुँदाहुँदै पनि हामीले त्यसलाई व्यवस्था गरिरहेका छौँ। आज जहाँको माटोबाट भगवतीको प्राकट्य भयो, त्यहाँ हामीले आलु पनि फलाउन नसकेर हामी विदेश पलायन भइरहेका छौँ। त हजुरहरूले मलाई भन्न सक्नुहुन्छ होला, आफू चाहिँ विदेशमा बस्ने अनि फेरि नेपालको महिमा गाउने कस्तो किसिमको केटी होला भनेर हजुरहरूले सोच्न सक्नुहुन्छ होला। प्रिय भक्तजनहरू, मैले त्यहाँ गएर आफ्नो राष्ट्रियताको ध्वजा, आफ्नो नेपाल संस्कार संस्कृतिको ध्वजालाई फहराएको छु। यसमा हजुरहरू गौरवान्वित हुन सक्नुहुन्छ। जहाँ नेपाललाई केवल कामदार र मजदुरको रूपमा मात्रै विदेशमा चिनिन्छ, त्यहाँ मैले नेपालमा कति शान्ति छ, कति सुख छ, यदि विश्वमा कहीँ कतै शान्ति सौहार्द आउँछ भने त्यो नेपालको संस्कार संस्कृतिले आउँछ भन्ने महान अभियान लिएर म देशमा अघि बढिरहेको छु, देश विदेशमा गइरहेको छु। त्यसैले आमा बुबा, मेरो प्रिय मित्रवर्गहरूमा म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, कहीँ कतै हिँड्ने क्रममा आमा बुबा मेरा पाइलाहरू लडबडाउन सक्छन्, त्यो समयमा हजुरहरूले आशीर्वाद दिनु है। आमा बुबा, कहीँ कतै अघि बढ्ने क्रममा म रोकिन सक्छु, त्यो क्रममा हजुरहरूले मलाई साहस दिनु है। आमा बुबा, म नेपाल राष्ट्रलाई विश्वमा चिनाउन चाहन्छु, कहीँ कतै अगाडि बढ्ने क्रममा मेरा सासहरू रोकिने सक्छन्, त्यो क्रममा हजुरहरू मेरो सास बनेर मसँग उभिदिनु है। म यही प्रार्थना हजुरहरूसँग गर्न चाहन्छु। त यसरी अब यहाँ भगवानको प्राकट्य हुन लागेको छ। पुत्रेष्टि यज्ञ ऋषि शृङ्गीले गर्नुहुन्छ र यज्ञको खीरबाट नै उहाँहरूले रानीहरू सबैले खीरलाई ग्रहण गर्नुहुन्छ। खीरबाट उहाँहरू गर्भवती हुनुहुन्छ। जसरी गर्भवती भएको थाहा पाउने बित्तिकै सारा जगत अत्यन्त आनन्दमय अवस्था भइरहेको छ। चरा चुरुङ्गीहरू नृत्य गर्न लागिरहेका छन्। सबैजना त्यहाँ अत्यन्त भगवानको प्राकट्य पूर्व नै त्यहाँ आनन्द नै आनन्द भइरहेको छ। प्रिय भक्तजनहरू, र सोच्नुहोस्, जब भगवानको प्राकट्य हुन्छ तब कति आनन्द हुन्छ होला। कस्तो समयमा भगवानको प्राकट्य भयो त? ध्यानपूर्वक हजुरले सुन्नुहोस्। भनिएको छ, नवमी तिथि मधुमास पुनिता, शुक्ल पक्ष अभिजित हरि पूता, घाम थियो, त्यहाँ अत्यन्त आनन्दमय वातावरण थियो। सबैको हृदयमा यही जिज्ञासा थियो कि अब भगवानको प्राकट्य कति बेला होला। जस्तै हजुरहरू कतिजनालाई भएको छ भगवानको प्राकट्य कति बेला होला? एकपटक हात उठाउनुहोस् त अनि भन्नुहोस्, सियावर रामचन्द्र की जय। मध्य दिवस थियो, सबै लोक अत्यन्त आनन्दमय अवस्था थियो। त्यही समयमा भगवानको प्राकट्य हुन्छ। प्रिय भक्तजनहरू, भई प्रकट कृपाला कौशल्याको कक्षबाट बालकको आवाज आउँछ। भगवानको प्राकट्य भइसकेको छ। प्रिय भक्तजनहरू, केही समयमा नै यता माता सुमित्राको कक्षबाट पनि आवाज आउन लाग्दछ। फेरि पुनः कैकेयी माताको कक्षबाट पनि सानो बालक रोएको आवाज आउन लाग्दछ। र यहाँ चार जनको जन्म भएको छ।
गुरुदेव सुन्नुहोस् न, पुत्रेष्टि यज्ञ सम्पन्न भइसकेको छ हजुरकै कार्यहरूबाट। मैले मेरो कक्ष, महारानीको कक्षबाट बच्चाको रुदनको आवाज आइरहेको सुनिरहेको छु। हजुर कति कार्यले बाल्न भयो सेनापति महोदय? हजुरहरूले गर्नुभएको यज्ञको फल प्राप्त भएको छ आज। हेर्नुहोस् त, एक सन्तान नि नभएको म महाराज दशरथ आज चार चार सन्तानले युक्त भएको छु।
अवश्य महाराज, आज हजुरको कर्मको फल प्राप्त भएको छ महाराज। आज हजुरका चार चारजना पुत्र प्राप्ति हुनुभएको छ। आज यो अयोध्या नगरी अत्यन्तै हर्ष विह्वल भएको छ।
ए सैनिक हो, यो शुभ उपलक्ष्यमा राज्यभरि दुखी गरिबहरूलाई भोजनको व्यवस्था गर, खाना लाउन देऊ, कोही पनि यो अयोध्यामा दुखी हुन नपरोस्। र राजदरबारमा नाचगानको बन्दोबस्त गर।
जो आज्ञा महाराज।
अवश्य पनि महाराज, यहाँ हजुरको साथमा रहेर यज्ञ आरम्भ गरेदेखि यो बेलासम्म हामी साह्रै हर्षित बनेका छौँ महाराज। हामी पनि हजुरको पुत्रहरूलाई आशीर्वाद प्रदान गरेर जानेछौँ महाराज।
अवश्य गुरुदेव, अवश्य।
हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। महाराज,
जय होस् प्रभु। हजुरको लागि दान दक्षिणाको बन्दोबस्त गर्छु म।
जो आज्ञा महाराज। हजुरको जय होस् महाराज।
अब नृत्य हेरौँ एउटा, है त।
जो आज्ञा महाराज।
प्रभु आज्ञाकारी गुरु सिद्ध सवारी, प्रभु आज्ञाकारी गुरु सिद्ध सवारी, प्रभु आज्ञाकारी गुरु सिद्ध सवारी, प्रभु आज्ञाकारी गुरु सिद्ध सवारी। प्रभु आज्ञाकारी गुरु सिद्ध सवारी, प्रभु आज्ञाकारी गुरु सिद्ध सवारी, प्रभु आज्ञाकारी सिद्ध सवारी, प्रभु आज्ञाकारी गुरु सिद्ध सवारी, सवारी हरि। दानवलाई मार्दै मार्दै जनकपुरमा आए, दानवलाई मार्दै मार्दै जनकपुरमा आए। लक्ष्मण
तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। दाशरथाय विद्महे सीतावल्लभाय धीमहि तन्नो रामः प्रचोदयात्। रामो राजमणिः सदा वियते रामं रमेशं भजे। रामेण विहतानि सादरजमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरा रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। शाङ्गाभ्यां सपरिवाराभ्यां सायुधायाभ्यां सशस्त्रिकाभ्यां श्रीरामायणाभ्यां नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। यज्ञनारायण भगवान को।